नमस्ते सबैजनालाई, I'm back with another episode. अनि आजको एपिसोडमा चाहिँ हामी एउटा एकदम निस टपिकमा डिस्कस गर्छौँ होइन। अनि जस्तो तपाईँहरू सबैजनाले फेस गर्नुभएको होला त्यो प्रब्लम पनि होइन। जस्तो प्रब्लम कस्तो भन्दाखेरि एउटा सिनियर मान्छे तपाईँको टिममा हुनुहुन्छ अनि जहिले पनि हाम्रो कन्सेन्सस कतातिर जान्छ भन्दाखेरि, अग्रिमेन्ट जहिले पनि कता जान्छ भन्दाखेरि सिनियर सफ्टवेयर इन्जिनियरले अथवा एकदम मोस्ट सिनियर पर्सन टिममा जो छ उसले जे भन्यो हामी त्यतातिर अग्री गर्छौँ क्या। इमेजिन गर्नुहोस् त, तपाईँ चाहिँ हुन्छ नि स्प्रिन्ट प्लानिङमा हुनुहुन्छ, पोकर प्लानिङ गर्दै हुनुहुन्छ अनि त्यहाँ चाहिँ तपाईँ के गर्दै हुनुहुन्छ भन्दाखेरि स्टोरी पोइन्टहरू चाहिँ दिँदै हुनुहुन्छ। इमेजिन गर्नुहोस् होइन। अनि हामी जब स्टोरी पोइन्टहरू असाइन गर्छौँ अथवा टी सर्ट साइजहरू असाइन गर्छौँ एउटा कुनै स्टोरीलाई, त्यति बेला हामी चाहिँ हुन्छ नि हामी क्विकली कतातिर डेभिएट हुन्छौँ अथवा हाम्रो क्विकली हामी जुनियर इन्जिनियर छ, मिड लेभल इन्जिनियर छ भनेपछि चाहिँ हामी सिनियर इन्जिनियरतिर चाहिँ सिनियर सफ्टवेयर इन्जिनियरको पोइन्ट अफ भ्यूतिर चाहिँ हामी डेभिएट हुन्छौँ क्या होइन। अनि यो कुरा चाहिँ त्यहाँ मात्रै सकिँदैन, अरू सेभरल केसेसहरू छ क्या। जस्तो कि तपाईँको चाहिँ पुल रिक्वेस्टमा के बेस्ट प्र्याक्टिस हो, के चाहिँ गुड हो, के चाहिँ ब्याड हो, के राइट हो, के रङ हो, त्यस्तो कुराहरूमा पनि तपाईँ एकदम हेभिली डिपेन्डेन्ट हुनुहुन्छ क्या। सिनियर सफ्टवेयर इन्जिनियरको बायसेस भनौँ न होइन, इन्फ्लुएन्स भनौँ न एउटा होइन। अनि त्यो चाहिँ भइरहेको छ क्या त्यो पिआरमा पनि भनौँ न। जस्तो यसो राइट हो कि रङ हो भन्ने कुरा चाहिँ तपाईँले भन्छ नि अरूले राम्रै कुरा पिच गरिरहेछ भने पनि त लास्टमा चाहिँ एउटा भ्यालिडेसन हुन्छ नि, तपाईँले भन्छ नि सिनियर सफ्टवेयर इन्जिनियरको खोज्न थाल्नुहुन्छ क्या होइन। अनि त्यो सिचुएसनमा हामी कसरी जान्छौँ त होइन? अटोमेटिकली हामी त्यस्तो त हुँदैन होला, हेभिली डिपेन्डेन्ट हुने होइन, कुनैमा केहीमा कुरामा पनि डिपेन्डेन्ट हुने, कसैमा पनि डिपेन्डेन्ट हुने, हामी कसरी हाम्रो माइन्डसेट त्यसरी बिल्ड हुन्छ त होइन? त्यसको बारेमा चाहिँ हामी डिस्कस गर्छौँ होइन। यदि तपाईँहरूले रिफ्लेक्ट गर्नुभएको छैन भनेपछि चाहिँ तपाईँलाई आइडिया नहुन सक्छ, okay this is how it works भन्ने हुनसक्छ होइन। अटोमेटिकली त्यस्तो भइसकेको हुनसक्छ, तपाईँले कहिले क्वेसन नगरेको पनि हुनसक्छ, तपाईँले त्यसरी हेर्नु नभएको पनि हुनसक्छ होइन। जस्तो तपाईँले कसैलाई एकदम आइडलाइज गरेर तपाईँले के गरेको हुनसक्छ भन्दाखेरि ब्लाइन्डली ओके सिनियर मान्छेले भनेको अथवा यो दाइले अथवा दिदीले भन्नुभएको एकदम खतरा हो, उहाँ चाहिँ खतरा हुनुहुन्छ, धेरै एक्सपिरियन्स छ, अब हामीले चाहिँ भन्छ नि केही सोचेरै भने होला, केही जानेरै भनेको होला भन्ने हुन्छ होइन। अनि त्यसपछि त्यो माइन्डसेटमा चाहिँ तपाईँ बिल्ड भएको हुनसक्छ कि होइन। अनि त्यसको प्रब्लम चाहिँ के हो त? बिल्ड भएर तपाईँ कोहीसँग बायस्ड हुनुहुन्छ, कसैलाई लुकअप गर्नुहुन्छ अनि त्यहाँबाट इन्फ्लुएन्स भएर तपाईँ केही कुरा गर्नुहुन्छ भने त्यसको इम्प्याक्ट के त होइन, त्यसको डाउन साइड के त होइन। जस्तो कि इमेजिन गर्नुहोस् तपाईँ कोहीसँग डिपेन्डेन्ट हुनुहुन्छ ओर डिपेन्डेन्ट भनौँ इन्फ्लुएन्स्ड हुनुहुन्छ ओर तपाईँको माइन्डसेट त्यसरी बिल्ड भइरहेको छ, तपाईँ 2-3 वर्षदेखि काम गरिराख्नु भएको छ भन्दाखेरि चाहिँ त्यो कम्पनीमा तपाईँ जहिले पनि अग्री गर्न थाल्नुहुन्छ कि। तपाईँ जुनियर इन्जिनियर अथवा मिड लेभलको इन्जिनियरको पर्सपेक्टिभबाट हेरौँ, तपाईँ बिस्तारै senior software engineer most senior पर्सनमा तपाईँ डिपेन्डेन्ट हुँदै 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 जानुहुन्छ होइन। अनि त्यसपछि तपाईँ हरेक कुरालाई जस्तो कि तपाईँले केही कुरा पिच गर्नु पऱ्यो भने पनि तपाईँले भ्यालिडेसन खोज्नुहुन्छ होइन। क्विकली केही प्रब्लम आयो भने पनि तपाईँ के हुनुहुन्छ त डिपेन्डेन्ट, ओके यो चाहिँ सल्युसन राइट हो कि रङ हो, सानो सानो प्रब्लमहरू त तपाईँले डिसाइड गर्नु होला होइन। तर तपाईँलाई केही ठुलो प्रब्लम केही डिसाइड गर्नुपर्ने छ भने, कुनै केही कुरा रिस्क असेसमेन्ट गर्नुपर्ने छ अथवा तपाईँको सेक्युरिटी इन्सिडेन्ट भयो, केही तपाईँलाई हुन्छ नि ब्रिचिङ भयो भने चाहिँ तपाईँ के गर्नुहुन्छ भन्दाखेरि सिनियर सफ्टवेयर इन्जिनियरको अथवा कसैको पोइन्ट अफ भ्यू लिन खोज्नुहुन्छ। पोइन्ट अफ भ्यू लिन नराम्रो चाहिँ होइन होइन, तर त्यस्तो इन्सिडेन्टले चाहिँ तपाईँ धेरै इन्सिडेन्ट हुँदाखेरि हेभिली एकदम डिपेन्डेन्ट पनि हुनु भएन क्या होइन। अनि सिनियर सफ्टवेयर इन्जिनियरले सधैँ नै राम्रो हुन्छ, राम्रो भन्ने उसले सधैँ नै राइट कुरा नै राइट डिसिजन नै लिन्छ अथवा राइट पोइन्ट नै आइडेन्टिफाई गर्छ अथवा त्यही सिनियर सफ्टवेयर इन्जिनियरको डिसिजन नै राइट हो भन्ने पनि हुँदैन, होइन। अनि त्यसको डाउन साइड चाहिँ के भयो भन्दाखेरि चाहिँ तपाईँ कोहीसँग चाहिँ हेभिली डिपेन्डेन्ट हुनुभयो क्या। इमेजिन गर्नुहोस् तपाईँलाई लिड गर्ने मान्छे 2 महिना अथवा 3 महिनाको लागि भेकेसनमा जानुभयो होइन, प्रोभाब्ली त्यो केस नहोला, तर भयो भने कुनै इन्सिडेन्टले भयो भने चाहिँ के हुन्छ भन्दाखेरि त्यति बेला चाहिँ तपाईँलाई एकदमै ओभरवेल्म हुन सक्नुहुन्छ क्या। किनभने तपाईँ यति डिपेन्डेन्ट भइसक्नु भयो कि तपाईँ सानसानो कुराहरू पनि सोच्न सक्नुहुन्न क्या, कसैको तपाईँलाई हेल्प नै चाहिन्छ क्या, सपोर्ट नै चाहिन्छ क्या। अनि त्यति बेला पनि तपाईँ अरू कसैको हेल्प सिक गर्ने हो क्या, होइन। त्यसपछि तपाईँले कसलाई भ्याल्यु गर्नुहुन्छ टिममा, अथवा त्योभन्दा त्यसपछि सिनियर मान्छे अथवा लेस एक्सपिरियन्स भएको मान्छे को छ त, उहाँलाई खोज्नुहुन्छ क्या। तपाईँको टेन्डेन्सी त्यो भइसक्छ क्या, होइन। अनि त्यसले गर्दाखेरि के भयो त भन्दाखेरि टिम चाहिँ एउटा प्यारासाइट जस्तो भइदियो क्या। अनि त्यहाँबाट चाहिँ के हुन्छ भन्दा इनोभेसन चाहिँ कहिले पनि आउँदैन क्या, होइन। जहिले पनि हाम्रो एउटा टिम कस्तो बन्छ भन्दाखेरि कोही सिनियर मान्छेले तँलाई यो गर भन्यो भने चाहिँ त्यही नै ल उसले जे अर्डर गर्यो जे भन्यो त्यही नै गर्ने टिम बन्छ क्या। अनि त्यो भयो भने चाहिँ एउटा राम्रो टिम चाहिँ बन्दैन क्या। एउटा प्रब्लम सल्भ गर्ने हुन्छ नि, एउटा इनोभेटिभ टिम चाहिँ हुँदैन क्या त्यो भयो भने चाहिँ, होइन। जहिले पनि के हुन्छ भन्दाखेरि एकजना मान्छेमा डिपेन्ड गर्यो होइन, ऊ मान्छेसँग पनि त कुनै सिनियर सफ्टवेयर इन्जिनियरसँग पनि त एकदम लिमिटेड नलेज हुनसक्छ नि त। जस्तो इमेजिन गर्नुहोस् सिनियर सफ्टवेयर इन्जिनियरले पनि तपाईँलाई सिकाउँदा गाइड गर्दा सबै कुरा डिसाइड गर्दा त उसको पनि त टाइम अकुपाइड हुन्छ, होइन। अनि टन्नै टाइम तपाईँलाई मेन्टरसिपको लागि इन्भेस्ट हुन्छ नि त। अनि त्यो हुँदाखेरि त उसको पनि त नलेज त सर्टेन टाइमपछि त एकदम लिमिटेड हुन्छ, उसले जति जानेको छ त्यो अनुसारले डिसाइड गर्ने हो नि त, होइन। अनि त्यसले गर्दा चाहिँ के हुन्छ भन्दाखेरि सधैँ राइट डिसिजन नहुन सक्छ, होइन, प्रडक्टको ग्रोथ नहुन सक्छ, सधैँ सिनियर सफ्टवेयर इन्जिनियर राइट नहुन सक्छ, होइन। अनि यहाँ प्रब्लम के भयो भन्दाखेरि जुनियर सफ्टवेयर इन्जिनियर एकदमै डिपेन्डेन्ट भयो, सिनियर सफ्टवेयर इन्जिनियर लाग्छ किन भइरहेछ, उसले किन इनिसिएटिभ लिइरहेको छैन, किन ग्रोथ गरिरहेको छैन, जहिले ममा किन डिपेन्डेन्ट छ भन्ने क्वेसन चाहिँ आउँछ क्या, एक्सपेक्टेसन चाहिँ यताबाट चाहिँ सिनियर सफ्टवेयर इन्जिनियरको पर्सपेक्टिभबाट हेर्दाखेरि, होइन। जहिले पनि मैले गर्दैछु अनि बर्नआउट हुने एकदम चान्सेस हाई हुन्छ, किनभने अब सधैँ नै उसले डिसाइड गर्नु पऱ्यो भने उसको आफ्नोको लागि सिनियर सफ्टवेयर इन्जिनियरको लागि चाहिँ टाइम फोकस गर्न, लर्निङको लागि टाइम फोकस गर्नलाई टाइम हुँदैन क्या, होइन, फोकस गर्नको लागि चाहिँ। अनि त्यो भयो भने त बर्नआउट हुन्छ, होइन। उसले कहिलेसम्म हेर्ने त, कहिलेसम्म गाइड गरिराख्ने त, जहिले सिकाउनु पर्छ त भन्ने टाइपको त्यो हुन्छ, होइन। अब जुनियर सफ्टवेयर इन्जिनियरको पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ, जुनियर मिड लेभलकोबाट हेर्दाखेरि चाहिँ अनि जहिले पनि हुन्छ नि मैले सिनियरलाई नै सोध्नुपर्छ हुन्छ नि, मैले ग्रोथै गर्न सक्दैन क्या, आफ्नो स्किलमा हुन्छ नि डाउट गर्ने, सेल्फ डाउटहरू आउनु थाल्छ क्या। तपाईँ एकदम माइन्ड चाहिँ यस्तो भइदिन्छ कि अटोनोमस उसमा गइदिन्छ कि तपाईँ हुन्छ नि अटो मोडमा गएर जहिले पनि एउटा मान्छेसँग डिपेन्डेन्ट भइदिनुहुन्छ क्या। अनि मैले किन इनिसिएटिभ लिइरहेको छैन, मैले किन इनिसिएटिभ लिन सकिरहेको छैन भन्ने टाइपको फिल भइरहेको छ क्या, म किन ग्रो गरिरहेको छैन भन्ने टाइपको होइन भइरहेको छ क्या। किनभने तपाईँले केही कुरा तपाईँले आफ्नो कुरा हुन्छ नि, आफ्नो कनेक्सन तपाईँसँग हुँदैन भने केही कुरा चाहे तपाईँ पिच गर्नुहोस्, चाहे तपाईँले नयाँ आइडिया लिएर आउनुहोस् होइन, तपाईँसँग त्यो हुन्छ नि मेरो हो हुन्छ नि, त्यो ओनरसिप फिल हुँदैन भनेपछि तपाईँलाई ग्रो गरेको जस्तो फिलै हुँदैन क्या, मैले लर्न गरिरहेको छु भन्ने फिलै हुँदैन क्या, होइन। अनि जुनियर सफ्टवेयर इन्जिनियरलाई चाहिँ त्यो हुन्छ क्या, मैले किन डिसिजन लिन सक्दैन, किन सिनियर सफ्टवेयर इन्जिनियरले भनेको मात्रै सबै कुरा लागिरहेछ होइन, कसरी भइरहेछ यो चाहिँ, किन एकदम इन्फ्लुएन्सिङ छ होइन, उसले भनेको नै डिसिजन किन आउँछ लास्टमा होइन। त्यसले गर्दा त के हुन्छ त भन्दा दुवैजनाको ग्रोथ भएन। अनि एट the and चाहिँ अभियसली तपाईँको टिम ग्रो गर्दैन, टिम ग्रो गरेन भने एउटा राम्रो प्रडक्ट बिल्ड गर्न चाहिँ सकिँदैन क्या। अनि त्यहाँ चाहिँ जहिले पनि के हुन्छ भन्दाखेरि एउटा केओस चाहिँ हुन्छ क्या। अनि हामी जहिले पनि एनर्जी कहाँ इन्भेस्ट गर्छौँ भन्दाखेरि चाहिँ हाम्रो ब्रेन कहाँ अकुपाइड हुन्छ भन्दाखेरि उसले भनेको मात्रै मान्ने भन्ने चाहिँ जुनियर इन्जिनियरले भनेर हुन्छ होइन। होइन, जस्तो उसले एकदमै उ गरिरहेछ भने त जस्तो मनपर्ने मान्छे छ उसलाई मन परिरहेछ ऊ मान्छे सिनियरले भनेको कुरा भने त उसले ब्लाइन्डली फलो गर्छ, ऊ चाहिँ उसको आइडल भयो होइन। यदि भएन भने चाहिँ के हुन्छ भन्दाखेरि उसले चाहिँ उसलाई चाहिँ हुन्छ नि त्यो उसको आइडल हुँदैन क्या, उसले सबै कुरामा अपोज गर्न थाल्छ क्या होइन। अनि त्यो भनेको त एउटा नेगेटिभ एनर्जी भयो नि त।
अनि त्यो चाहिँ कता गइरहेछ त डिरेक्सन भन्दाखेरि एउटा टिमको एनर्जी चाहिँ एउटा हार्मोनी भएन क्या, एउटा थट प्रोसेस भएन क्या। अनि एकदम च्यालेन्जिङ कुरा हो फेरि त्यो आउनलाई छ नि होइन। कसरी बिल्ड गर्ने त यो कुराहरू चाहिँ होइन, के कुराले गऱ्यो भने चाहिँ हामी यस्तो माइन्डसेटबाट हामी हुन्छ नि जुनियर सफ्टवेयर इन्जिनियरले पनि सिनियरको जस्तो तरिकाले चाहिँ थट प्रोसेस चाहिँ उसको ल्याउन सक्छ। अनि के गर्यो भने चाहिँ होइन, हामीले के कुरामा एफर्ट हाल्यो भने चाहिँ यो प्रब्लम सल्भ हुन्छ त। अब कम्प्लिटली सल्भ हुन्छ त मैले भन्दैन होइन, अब यो मेरो आफ्नो एक्सपिरियन्स अनुसारले हो होइन। यसले गर्यो भने चाहिँ हुन्छ नि एउटा चेन्जेस चाहिँ आउन सक्छ क्या तपाईँको इन्डिपेन्डेन्ट टिम क्या, जसले आफैले इनिसिएटिभ लिन सक्छ होइन। अनि त्यसपछि तपाईँको के हुनसक्छ, एकदम प्रोएक्टिभ छ होइन, तपाईँलाई त्यस्तो एज अ टिम मिलेर चाहिँ उसले केही कुरा डिसाइड गर्न सक्छ, टिमले डिसाइड गर्छ रादर देन सिनियर सफ्टवेयर इन्जिनियरले क्या, तपाईँलाई डिपेन्डेन्ट नभइकन डिसाइड गर्न सक्ने टिम त्यसरी कसरी बनाउने त भन्ने कुरा च्यालेन्ज भयो क्या होइन। जुनियर सफ्टवेयर इन्जिनियरको पर्सपेक्टिभबाट तपाईँले एफर्ट हाल्न सक्नुहुन्छ, तपाईँको आफ्नो स्किल भयो होइन, तपाईँले लर्निङ एबिलिटीहरू, ओनरसिप कसरी लिने, इनिसिएटिभ कसरी लिने होइन, मैले कसरी सिक्ने, त्यो त छँदैछ होइन। सिनियर सफ्टवेयर इन्जिनियरकोबाट चाहिँ के चाहिन्छ त होइन। अनि सिनियर सफ्टवेयर इन्जिनियरको रोल चाहिँ एकदमै म्याटर गर्छ क्या यसमा चाहिँ। अझ बिग पिक्चरमा हेर्दा त तपाईँको कम्पनीको रोल हो क्या यो चाहिँ, कम्पनीको कल्चरको कुरा आउँछ क्या होइन। अब कम्पनीको कल्चरमा धेरै कुराहरू आउँछ होइन। अहिले चाहिँ हामी सिनियर सफ्टवेयर इन्जिनियरको रेस्पोन्सिबिलिटीमै लिमिटेड हौँ न होइन। अनि हामीले चाहिँ के गर्न सक्छौँ as a senior software engineer भन्दाखेरि चाहिँ एउटा कल्चर चाहिँ के सेट गर्न सक्छौँ भन्दाखेरि चाहिँ तपाईँले जहिले पनि आफ्नो हुन्छ नि डिसाइड चाहिँ नगर्ने क्या केही कुरामा, जस्तो कि यो टेक्नोलोजी युज गर्ने कि त्यो टेक्नोलोजी युज गर्ने भन्ने कुरामा तपाईँले हुन्छ नि इमेजिन गर्नुहोस्, तपाईँले नयाँ प्रोग्रामिङ ल्याङ्ग्वेज युज गर्दै हुनुहुन्छ एउटा माइक्रो सर्भिस बिल्ड गर्नको लागि होइन। तपाईँलाई चाहिँ अब फास्ट एपिआई युज गर्ने कि ज्याङ्गो युज गर्ने कि होइन, अर्को कुनै फ्रेमवर्क नोजेस युज गर्ने कि भन्ने त्यो डिसिजन लिनुपर्ने छ होइन। तपाईँ सिनियर सफ्टवेयर इन्जिनियर हुनुहुन्छ भने त आउनुहुन्छ तपाईँ, ओके यो युज गरिदिउँ भन्नुहुन्छ होइन। त्यसपछि सबै अरू मेम्बर्सहरूले पनि ओके अग्री गरिदिन्छ, ल युज गर्यो। अनि त्यसपछि उनीहरूलाई के थाहा हुँदैन भन्दाखेरि कसैलाई आएर पछि सिनियर सफ्टवेयर इन्जिनियर चेन्ज भयो अनि क्वेसन सोध्यो किन युज गरेको यो टेक्नोलोजी भन्दाखेरि खै थाहा भएन, त्यो त दाइले गर्नुभएको हो, सिनियर दाइ हुनुहुन्थ्यो उहाँले गर्नुभएको भन्ने चाहिँ हुन्छ क्या त्यसपछि चाहिँ होइन। हो, तपाईँले यो केस कहिले आउँछ भन्दाखेरि तपाईँले आफैले जहिले पनि डिसाइड गरिदिनु भयो क्या, त्यसको फ्याक्ट्सहरू के हो, तपाईँले के प्रोसेस युज गरेर तपाईँले डिसाइड गर्नुभयो होइन, त्यो कुराहरू चाहिँ तपाईँले टिमसँग सेयर गर्नु भएन क्या होइन। होइन। अनि टिमलाई पनि त्यो माइन्डसेट बिल्ड गर्नको लागि चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ मजाले तपाईँले फ्याक्ट्सहरू प्रेजेन्ट गर्न सक्नुहुन्छ क्या होइन। टेक्नोलोजी चुज गर्नको लागि मजाले एउटा डकुमेन्टेसन, एउटा विकी बनाउने होइन। विकीमा चाहिँ तपाईँको डिसिजन प्यारामिटर्सहरू के थियो, तपाईँले के कुराहरू कन्सिडर गर्नुभयो, अनि त्यो गऱ्यो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ ओके त्यहाँ ट्रान्सप्यारेन्सी भयो, मजाले लेखिरहेछ होइन, ए हामीले पनि यसरी सोच्नुपर्ने रहेछ है, यो केसहरू कन्सिडर गर्नुपर्ने रहेछ पछि हामीले नयाँ टेक्नोलोजी युज गर्दाखेरि भनेर चाहिँ त्यो डकुमेन्टेसनमा चाहिँ मजाले हेरेर अनि त्यो मिड लेभलको इन्जिनियरले पनि जुनियर डेभलपरले पनि मजाले सोचेर हुन्छ नि, ए यसको फ्रेमवर्क चाहिँ यो रहेछ है, यो थट प्रोसेसको फ्रेमवर्क भनेको चाहिँ यो रहेछ है भन्ने चाहिँ हुन्छ नि त्यो माइन्डसेट बिल्ड हुन्छ क्या। अनि त्यो भएर चाहिँ तपाईँले हुन्छ नि कसरी डिसाइड गर्नुभयो त, त्यो चाहिँ तपाईँले फ्याक्ट्स चाहिँ प्रेजेन्ट गर्ने क्या, तपाईँको डिसिजन प्यारामिटर्सहरू के थियो मजाले क्लियरली कम्युनिकेट गर्ने क्या होइन। अनि डिसिजन गर्दाखेरि पनि तपाईँले टिमलाई इन्भल्भ गर्ने क्या। पहिला चाहिँ के गर्ने, त्यो डिसिजन चाहिँ टिममा चाहिँ के गर्ने भन्दाखेरि कन्भर्सेसन फ्लोट गर्ने क्या। अनि तपाईँ त्यो हुन्छ नि मिटिङमा तपाईँ मिटिङ कन्डक्ट गर्नुहुन्छ होला, अनि त्यहाँ तपाईँ एकदम डिसाइडिङ फ्याक्टर चाहिँ नभइदिने क्या, डिसिजन मेकर चाहिँ नभइदिने क्या लास्टमा होइन। जबसम्म तपाईँलाई हुन्छ नि तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ मजाले टिमलाई चाहिँ इङ्गेज गराउने, ओके के हो पोइन्ट्सहरू लिएर आउने, रिसर्च गर्ने होइन, सबैले आफ्नो आफ्नो पोइन्ट्सहरू लिएर आउनुहुन्छ। अनि तपाईँले पनि त्यहाँ चाहिँ डिसाइड चाहिँ नगर्ने क्या, फ्याक्ट्सहरू मात्रै राख्ने क्या। ओके तपाईँहरूले चाहिँ यो कुरा कन्सिडर गर्नुभएको छ भने तिमीहरूले यो कुरा चाहिँ कन्सिडर गरेको छौ भनेर क्वेसन, गुड क्वेसन सोध्ने क्या। जस्तो सेक्युरिटी भलनरेबिलिटी चाहिँ कसरी एड्रेस गर्ने त यसलाई डिसाइड नगरिदिने क्या, यो यो रिजनले यो टेक्नोलोजी युज गर्ने भन्ने नभन्ने क्या, कन्करेन्सीको लागि यो टेक्नोलोजी युज गर्ने नभन्ने क्या। होइन, कन्करेन्सी यस्तो केस आयो भने चाहिँ के गर्ने त भनेर टिमलाई चाहिँ क्वेसन सोध्ने क्या, गुड क्वेसन सोध्ने क्या, एउटा जस्तो मेन्टरको जस्तो रोल प्ले गर्ने क्या, होइन। तपाईँ चाहिँ के हो भन्दाखेरि एउटा हुन्छ नि फिलोसफर हो जसले चाहिँ गुड क्वेसन सोधिरहेछ जस्तो टाइपको क्या टिममा चाहिँ, त्यो चाहिँ तपाईँले गर्न सक्नुहुन्छ क्या। अनि त्यो भयो भने चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले उनीहरूलाई डिसाइड गर्न दिनुभयो क्या, होइन। अनि तपाईँले त्यो कल्चर बिल्ड गर्नको लागि चाहिँ कुनै कुनै बेलामा चाहिँ तपाईँले यत्तिकै छोडिदिनुपर्छ क्या। अनि टिमलाई चाहिँ ओके यो फ्याक्ट्सहरू हो, यसको कन्करेन्सीको पनि कुरा आयो, यहाँ चाहिँ अब होइन सेक्युरिटीको कुरा आयो, अनि कम्युनिटीको कुरा आयो, होइन, हाम्रो एप्लिकेसन कतिको स्केलेबल हुन्छ, त्यो सबै कुराहरू चाहिँ गरेर तपाईँले फ्याक्ट्स प्रेजेन्ट गरिदिने। ओके हामीलाई चाहिँ के हुन्छ भन्दाखेरि फल्ट टलरेन्स सिस्टम चाहिरहेको हो, त्यो भएर हामीले मल्टी रिजन रेप्लिका भनौँ न, फल्ट टलरेन्स सिस्टम चाहिएको, त्यो मैले कसरी बिल्ड गर्छौ भन्ने प्रपोज गर्न सक्नुहुन्छ क्वेसन, त्यो त टिमले सर्च गरेर लिएर आइ नै हाल्छ, होइन। अनि तपाईँले जहिले पनि क्वेसन मात्रै सोध्ने क्या, डिसिजन चाहिँ टिमलाई डिसाइड गर्न दिने क्या। सुरुमा मिस्टेक हुन्छ, तपाईँले अब्जर्भ गर्नुहोस्, त्यसमा असिस्ट गर्नुहोस्, होइन। लास्टमा हुन्छ नि केही कुराहरू चाहिँ तपाईँको इम्प्याक्ट एकदम लेस छ भनेपछि डिसिजन गर्न दिनुहोस्, उहाँहरूले त्यो हुन्छ नि मिस्टेक गरेर पछि गएर चाहिँ के गर्न सकिन्छ भन्दाखेरि त्यो मिस्टेकलाई रिफ्लेक्ट गर्ने सेसनहरू पनि राख्नुहोस्। हामीले यो डिसाइड गरेको थियौँ यो प्यारामिटर्सको आधारमा, अब यसलाई रिफ्लेक्ट गरौँ, राइट थियो कि रङ थियो त त्यो कन्टेक्स्ट अनुसारले भने त्यो रिफ्लेक्ट गर्नुहोस्, त्यहाँबाट चाहिँ टिमले लर्न गर्छ क्या, होइन। अनि त्यो हिसाबले चाहिँ अनि त्यो कुराहरूलाई जुन जुन कुरा हुन्छ नि डिसाइडिङ फ्याक्टर्सहरू टिममा जे जे थियो त्यो सबै मेन्टेन गर्नुहोस् क्या, डकुमेन्टेसनमा एउटा विकीमा मजाले लेख्नुहोस् क्या, होइन, ताकि पछि गएर पनि सम्झिन मिलोस् क्या के कुरा हामीले डिसाइड गरिरहेछौँ भने चाहिँ, होइन। अनि त्यो भयो भने चाहिँ के हुन्छ भन्दाखेरि बिस्तारै तपाईँमा टिम डिपेन्डेन्ट हुँदैन क्या। तपाईँले जबसम्म हुन्छ नि टिमलाई इङ्गेज गर्न दिनुहोस् क्या, कुनै पनि प्रब्लम केही कुरा तपाईँ मिटिङमा नबोल्नुहोस् क्या, साइलेन्स होस्, एकदम अक्वर्ड साइलेन्स होस्, कन्भर्सेसन ड्राइभ होस्, तपाईँ नबोल्दिने त्यहाँ, होइन। लास्टसम्म एन्डसम्म चुप्प लागेर बस्नुहोस् न, तपाईँलाई फ्याक्ट दिनु पऱ्यो भने मात्रै फ्याक्ट दिनुहोस् क्या, डिसाइड चाहिँ नगर्नुहोस् क्या, होइन। अनि त्यो गर्नुभयो भने चाहिँ के हुन्छ भन्दाखेरि तपाईँ चाहिँ इन्डिपेन्डेन्ट हुनुहुन्छ क्या, लङ रनमा गएर हुन्छ नि तपाईँलाई इनफ टाइम हुन्छ क्या, टिमले चाहिँ तपाईँलाई हुन्छ नि एकदम अटोनोमस टिम हुनलाई त्यो एकदम हेल्पफुल हुन्छ क्या, होइन। तपाईँले हुन्छ नि यो गर त्यो गर भनेर भनिराख्नु पर्दैन क्या, होइन। अनि त्यो एउटा चाहिँ मेन पोइन्ट भयो क्या। तपाईँले डिसाइडिङ फ्याक्टरमा चाहिँ तपाईँले हुन्छ नि जहिले पनि डिसिजन चाहिँ नलिने, बरु टिमलाई चाहिँ यो फ्याक्ट्सहरू चाहिँ यो हो, त्यसलाई ब्याक गर्ने डेटाहरू यो हो, अब डिसाइड चाहिँ तिमीहरूले गर भनेर चाहिँ तपाईँले छोडिदिनु भयो भने चाहिँ त्यो चाहिँ एउटा इन्डिपेन्डेन्ट टिमको पाथमा चाहिँ जान्छ, होइन। अनि अर्को कुरा भनेको चाहिँ जस्तो कहिले पनि टिम मेम्बर्सहरूलाई अथवा टिमलाई चाहिँ तिम्रो अपडेट के छ भनेर चाहिँ कहिले पनि नसोध्नुहोस्, होइन। बरु जस तपाईँको टिमले चाहिँ के गरोस् भन्दाखेरि मैले यो यो गरिरहेको छु, म यसमा अड्किरहेको छु, अथवा हुन्छ नि तपाईँले त्यो हुन्छ नि उसलाई उसको प्रोग्रेस ट्र्याक गरे जस्तो नहोस् क्या, होइन। अनि उनीहरूले आफैले आएर हुन्छ कतैतिर स्टक भएको छ भनेपछि उनले क्वेसन सोधोस् क्या, तपाईँले त्यस्तो इन्भाइरोमेन्ट सेट गर्नु पऱ्यो अथवा त्यस्तो जोन सेट गर्नु पऱ्यो जहाँ चाहिँ हुन्छ नि तपाईँले हरेक दिन के गरिरहेको छौ के गरिरहेको छौ भनेर सोध्नु नपरोस् क्या। तपाईँलाई हुन्छ नि आएर ओके म यहाँ अड्किरहेको छु, मैले यहाँसम्म प्रोग्रेस गरेको छु भन्ने कल्चर सेट गर्नु पऱ्यो क्या तपाईँलाई इन्डिभिजुअल डेभलपरकोबाट। त्यो भयो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ उसले जब साँच्चीकै हेल्प चाहिन्छ त्यति बेला रिच आउट गर्छ क्या तपाईँलाई, त्यति बेला तपाईँको हेल्प सिक गर्छ क्या। अनि त्यो भयो भने चाहिँ के भयो भन्दाखेरि चाहिँ मैले कसरी प्रब्लमलाई सल्भ गर्ने हो त, ऊ डिपेन्डेन्ट भएर बसेन क्या। तपाईँलाई हुन्छ नि तपाईँ कतै बाहिर जानुभएको छ अथवा तपाईँ बिजी हुनुहुन्छ भने तपाईँलाई कुरेर बसेन क्या उसले, जुनियर डेभलपरले चाहिँ डिसिजनको लागि ल दाइ नै आएको छैन, उसको कन्सेन्ट लिनुपर्ने, त्यो कन्सेन्ट लिएपछि मात्र उसलाई हुन्छ नि एकदम रिलायबल सल्युसन जस्तो लाग्छ भन्ने त्यो कल्चर चाहिँ हुन्छ नि डिपेन्डेन्ट भएर मजाले ब्लक भएर आफै ब्लक भएर बस्ने त्यो चाहिँ तपाईँको हट्छ क्या। जब तपाईँले हुन्छ नि अपडेट माग्नु हुँदैन, केही प्रब्लम पऱ्यो भने रिच आउट गर मलाई भन्ने त्यो जोन। अब यो बिल्ड गर्न चाहिँ एकदम गाह्रो हुन्छ होइन, त्यो सेफ स्पेस चाहिँ क्रिएट गर्नको लागि, तर इम्पोसिबल भनेको चाहिँ छैन क्या, होइन, इम्पोसिबल भन्ने चाहिँ हुँदैन क्या, होइन। अनि तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ त्यो एउटा इन्डिपेन्डेन्ट टिम बिल्ड गर्नको लागि चाहिँ अर्को भनेको उनीहरूलाई इनिसिएटिभ लिनलाई चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भन्दा मोटिभेट गर्न सक्नुहुन्छ होइन। इनिसिएटिभ लिनलाई पनि तपाईँले हुन्छ नि पुस गर्ने होइन, उसले आफैले हुन्छ नि असिस्ट गर्ने, टिम मेम्बरलाई असिस्ट गर्ने, अनि त्यसपछि डिक्टेट नगर्ने, तिमी यो गर त्यो नगर भन्ने चाहिँ होइन कि तपाईँले फ्याक्ट्सहरू प्रेजेन्ट गरिदिने अनि डेटा, ओके म तिम्रो पोजिसनमा भएको भए यो गर्थेँ, अब डिसाइड चाहिँ तिमीले गर होइन, ममा इन्फ्लुएन्स हुनुपर्छ पर्दैन, तर मेरो डेटा चाहिँ यो यसको बेसिसमा मैले यो कन्सिडर गरेर मैले यसरी डिसाइड गर्थेँ, राइट रङ भन्ने कुरा हुँदैन होइन भन्ने त्यो कल्चर तपाईँले भन्छ नि बसाइदिनु भयो भने चाहिँ जुनियर डेभलपर मिड लेभलको डेभलपरले चाहिँ हुन्छ नि आफैले डिसाइड गर्ने हुन्छ नि त्यो माइन्डसेट चाहिँ बिल्ड गर्न सक्छ क्या होइन। अनि अर्को भनेको चाहिँ तपाईँले टेक्निकल स्किल्समा सबै स्किल्स हुँदैन जुनियर डेभलपरमा अथवा मिड लेभलको डेभलपरमा, त्यो मेन्टरसिपको पाथ एज अ मेन्टर चाहिँ तपाईँले स्किल गर्नु छ भने त्यसमा पनि तपाईँले यो गर्ने यो गर्ने भन्ने होइन कि असेस मात्रै गर्ने हुन्छ इनडेप्थमा डिसिजन मेकिङ होइन, किनभने तपाईँले उनीहरूले केही इनिसिएटिभ लिइरहेछ, केही कुरा रिस्क लिइरहेछ भनेपछि त उसलाई त तपाईँले ब्याक पनि गर्नु पऱ्यो नि त होइन, केही मिस्टेक्सहरू गर्दाखेरि अथवा केही स्किल्स ग्याप छ भने तपाईँले ट्रेन पनि गर्नु पऱ्यो होइन। दुईवटा कुरा चाहिँ गर्नु पऱ्यो होइन, एउटा चाहिँ तपाईँले ट्रेनिङ गर्नु पऱ्यो, मेन्टरसिप दिनु पऱ्यो, अनि अर्को कुरा चाहिँ उसले इनिसिएटिभ लिइरहेछ अनि फेल गर्यो भनेपछि त्यसलाई सपोर्ट गर्दै ओके कसरी हुन्छ, उसलाई कसरी रेस्क्यु गर्ने, त्यो प्रब्लम चाहिँ टिमको प्रब्लम बनाउने हो कि उसलाई कसरी हुन्छ नि डिमोटिभेट नगर्ने, कसरी उसलाई हुन्छ नि अझ इनेबल गर्ने, रिस्क लिनको लागि चाहिँ कसरी हुन्छ नि असिस्ट गर्ने, त्यो माइन्डसेट बिल्ड गर्ने क्या होइन, इन्डिपेन्डेन्ट माइन्डसेट क्या। अनि त्यो भयो भने चाहिँ तपाईँले हुन्छ नि यो कुराहरू चाहिँ तपाईँले हुन्छ नि एकदम डिसाइड नगर्ने, आफैले डिसाइड नगर्ने, टिमलाई डिसिजन बिल्ड गर्न के अरे डिसिजन डिसाइड गर्न दिने, अनि त्यो टिम कल्चर क्या, टिमको स्पिरिट तपाईँले बिल्ड गर्नलाई एफर्ट हाल्नु भयो भने चाहिँ तपाईँको टिम चाहिँ एकदम प्रब्लम सल्भिङ टिम हुन्छ क्या होइन। मजाले असिस्ट गर्नुहोस् अनि मेन्टर गर्नुहोस् होइन, अनि त्यसपछि आफै टिम चाहिँ स्लोली चाहिँ के हुन्छ भन्दाखेरि आफैले डिसाइड गर्न थाल्छ, ओके नयाँ प्रोजेक्टहरू लिएर आउनु थाल्छ, अनि त्यसपछि पिच गर्न थाल्छ, ओके आइडिया यो हो, हाम्रो प्रब्लम सल्भ गर्ने यो हो, अनि त्यो एउटा गएर चाहिँ कल्चर सेट हुन्छ क्या होइन। अनि त्यसपछि तपाईँ इन्डिपेन्डेन्ट हुनुभयो, कोही इन्डिपेन्डेन्ट भयो, इन्डिपेन्डेन्टली नै तपाईँले हुन्छ नि डिसिजन लिन सक्छ भनेपछि चाहिँ त्यो नयाँ मेम्बर आएर पनि जोइन गरेपछि टिममा त्यही नै त्यो हुन्छ नि हार्मोनी मेन्टेन हुने हो क्या। उसले त्यही सबैलाई हेरेर हुन्छ नि, नयाँ मान्छेले त सबै मेम्बर्सहरूलाई अब्जर्भ गरेर हुन्छ नि त, उसले के गरिरहेछ त्यो गर्ने हो नि त, उसले कल्चर त अटोमेटिकली त्यो जाने हो नि त। तपाईँले यस्तो कल्चर त्यस्तो कल्चर भन्दा पनि कसले के गरिरहेछ, तपाईँको टिम मेम्बरले कसरी एक्ट गरिरहेछ केही सिचुएसनमा होइन, उसले कसरी डिल गर्छ होइन, कस्तो कस्टमरको इस्युहरूलाई कसरी प्रम्प्टली रियाक्टिभ भएर उसले एड्रेस गरिरहेछ होइन, अनि आर्किटेक्चरको फ्लहरूलाई कसरी एड्रेस डिल गरिरहेछ होइन, अनि टेक डेप्टहरूलाई कसरी एड्रेस गरिरहेछ, त्यो त नयाँ मान्छेले तपाईँहरूलाई अब्जर्भ गरेर उसलाई हुन्छ नि सिक्ने हो नि त, लर्न गर्ने हो नि त। अनि त्यो कल्चर चाहिँ हुन्छ नि अटोमेटिक हुन थाल्छ क्या बिस्तारै, टाइम लाग्छ। अनि यो भनेको जस्तो इजी टास्क चाहिँ होइन होइन, तर तपाईँले त्यस्तो कुरामा चाहिँ हुन्छ नि पिपल प्रब्लम्सहरूमा अथवा यो हुन्छ नि सिम्पल सिम्पल कुराहरूमा तपाईँले अवेर हुनुभयो भने चाहिँ होइन तपाईँहरूलाई चाहिँ एकदम इन्डिपेन्डेन्ट टिम होइन, तपाईँ हुन्छ नि कोहीसँग डिपेन्डेन्ट होइन, कसैको हुन्छ नि भ्यालिडेसन खोज्ने टिम होइन, त्यो चाहिँ अटोनोमस टिम बिल्ड गर्न चाहिँ एकदमै हेल्प हुन्छ होइन। अनि यति मात्रै कुरा होइन, अटोनोमस टिम बिल्ड गर्नको लागि धेरै फ्याक्टर्सहरू छ होइन। एउटा वान अफ the factor चाहिँ यो भयो होइन, मैले प्रेजेन्ट गरेको चाहिँ होइन। अब यो चाहिँ तपाईँको रियल सिनारीमा हुन पनि सक्छ, नहुन पनि सक्छ, कुनै चाहिँ बेस्ट कम्पनी पनि हुनसक्छ, तर बेस्ट कम्पनी अथवा बेस्ट टिम हुनलाई चाहिँ तपाईँलाई यस्तै सानो सानो कल्चरल कुराहरू, कम्पनीको कल्चरले चाहिँ तपाईँलाई माथि पुऱ्याउँछ होइन। त्यसरी चाहिँ हाई पर्फर्मिङ टिम सानो सानो माइन्युट कुराहरूमा चाहिँ तपाईँले टेक केयर गर्नुभयो भने चाहिँ त्यो टिम चाहिँ हुन्छ नि एकदम प्रडक्टिभ टिम हुन्छ, अनि फन पनि हुन्छ काम गर्नलाई, अन्त रमाइलो हुन्छ। मान्छेले रिस्क लिनलाई अथवा हुन्छ नि कम्प्लेक्स प्रब्लमलाई ब्रेक गर्नको लागि, इनिसिएटिभ लिनको लागि, नयाँ कुरा सिक्नको लागि चाहिँ एकदम एक्साइटेड हुन्छ क्या, उसलाई स्ट्रेस हुँदैन क्या।
त्यो नयाँ कुरा सिक्नु स्ट्रेस हुँदैन क्या। उसले केही गरिरहेछ, मलाई ब्याक गर्ने मान्छे छ पछाडि होइन, मलाई सपोर्ट गर्ने, मैले केही जानेन भने मलाई हेल्प गर्ने मान्छे छ भन्ने हुन्छ नि, त्यो माइन्डसेट बिल्ड हुन्छ क्या। अनि उसले एकदम सेफ प्लेसमा खतरा ग्रोथ हुन्छ क्या कसैको होइन। स्ट्रेस भएर ग्रोथ नै हुँदैन क्या। उसले सेफ फिल गरिरहेछ, ओके मैले रिस्क लिँदा अथवा म मिस्टेक गरेँ भने ममा ब्लेम आउँदैन होइन, मैले त प्रडक्टको राइटको लागि काम गरेर हो नि त भन्ने त्यो माइन्डसेट जब ठ्याक्क बस्छ नि दिमागमा होइन, मान्छेहरू चाहिँ सबैले हुन्छ नि जब सेटिस्फ्याक्सन, ह्याप्पिनेस सेटिस्फ्याक्सन एकदम राम्रो हुन्छ। अनि मान्छेले छोडेर जान पनि जाँदैन क्या टिम चाहिँ, किनभने इमोसनली यति अट्याच भइसकेको हुन्छ कि उसलाई छोडेर जानै मन लाग्दैन क्या। सर्टेन इन्सेन्टिभ्सले मान्छेहरू जाने हुँदैन क्या, हुन्छ नि। अटोनोमी खोज्छौँ क्या हामी डेभलपरहरू, कसैले डिक्टेट गर्ने होइन क्या, कसैले अर्डर गर्ने होइन क्या, तपाईँको आफ्नै कन्ट्रोलमा छ क्या सबै कुराहरू। ओके, तपाईँलाई केही फिचर पिच गर्न मन लाग्यो अथवा केही इनिसिएटिभ लिन मन लाग्यो भने तपाईँले पाउनु पऱ्यो। तपाईँले डेभलप्सको काम गर्न सिक्न मन छ, डेभलपर हो भनेपछि तपाईँले पाउनु पऱ्यो क्या, तपाईँलाई गर्नलाई फ्रिडम छ क्या होइन। अब यही सानसानो कुराहरूले चाहिँ एउटा राम्रो टिम चाहिँ बिल्ड हुन्छ होइन। होपफुल्ली तपाईँलाई यो कुराहरू चाहिँ हेल्पफुल हुन्छ होला, हुन्छ नि। तपाईँलाई पनि, तपाईँ यदि कुनै कुरामा डिपेन्डेन्ट हुनुहुन्छ अनि तपाईँ अटोमेटिकली कुनै कुरामा एकदम डिपेन्डेन्ट भएर बस्नुहुन्छ, तपाईँले आफूलाई अनब्लक गर्न सक्नुहुन्न होइन भने चाहिँ त्यो रेड फ्ल्याग्सहरू तपाईँले नोटिस गर्नुहोस् होइन, त्यो चाहिँ रेड फ्ल्याग्स हो। अनि तपाईँले हुन्छ नि के रङ भइरहेछ हुन्छ नि, हामी हेभिली कोसँग डिपेन्डेन्ट भइरहेछ त्यो आइडेन्टिफाई गरेर बिस्तारै हुन्छ नि उ गर्न सक्नुहुन्छ। तपाईँले आफ्नो सिनियरलाई पनि पिच गर्न सक्नुहुन्छ, यस्तो गऱ्यो भने चाहिँ हाम्रो टिममा बेटर हुनसक्छ भनेर होइन। आजलाई यति नै गरौँ है त। धन्यवाद। हामी अर्को एपिसोडमा डिस्कस गरौँला फेरि।